श्री हरि जय श्रीमन नारायण। आज म उपस्थित भएको छु 2082 सालको कार्तिक महिनामा मालामाल हुँदै गरेका पाँच राशिहरूका बारेमा जानकारी गराउनको लागि। कार्तिक महिनामा पाँच राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। व्यापार व्यवसाय फस्टाएर जाँदैछ पाँच राशि उनीहरूको लागि 2082 सालको कार्तिक महिनामा। यस्तै यी पाँच राशि उनीहरूको वैदेशिक क्षेत्रको कामहरू रोकिएका छन् भने पनि रोकिएका, अड्किएका र भक्किएका कामहरू बन्नेछन्। यी पाँच राशि उनीहरूको व्यापार व्यवसाय फस्टाएको छैन, व्यापार व्यवसायमा घाटा मात्रै भइरहेको छ। जुनसुकै क्षेत्रमा हात हाल्दा पनि तपाईलाई सफलता प्राप्त भएको छैन भनेदेखि सोच्नुहोस् अब तपाईका शुभ दिन आए। यसो भन्दै गर्दा पुरपुरमा हात लाएर बसिरहने अथवा 24 घण्टा कामै नगरी अल्छ्याइ गरेर बस्नेहरूका लागि भने यो राशिफल होइन। जो सङ्घर्ष गरिरहनुहुन्छ, जो सङ्घर्ष गरेर पनि मेहनत गरेर पनि सफलता प्राप्त गर्नुभएको छैन भने ती पाँच राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। पाँच राशि उनीहरूको भाग्य परिवर्तन हुँदैछ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सेयर गरेर धेरैभन्दा धेरै सामु पनि पुर्याउन सक्नुहुनेछ। अब भने लागौं विषय वस्तुतर्फ। पाँच राशिहरू कुन कुन हुन् त 2082 सालको कार्तिक महिनामा मालामाल हुँदै गरेका पाँच राशिहरू? सूर्यले राशि परिवर्तन गर्दैछन्। सूर्यले राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्दै गर्दा, कन्या राशिलाई छोडेर सूर्यले तुला राशिमा प्रवेश गर्दै गर्दा यी पाँच राशि उनीहरूको भाग्यमा अत्यन्तै राम्रो योग बन्दैछ। देवगुरु बृहस्पति पनि वक्री भएर गएका अवस्थामा केही राशिहरूलाई सङ्कटको अवस्था भने अवश्य छ, तर पाँच राशि उनीहरू मालामाल हुँदैछन्। पाँच राशि उनीहरूको लागि अत्यन्तै राम्रो रहेको छ। कार्यक्षेत्रमा सहजता र सफलता प्राप्त हुँदैछ भनेदेखि गरिएका काममा अत्यन्तै मेहनत गरेर लाग्नेहरूको लागि काममा सफलता हुँदैछ। पाँच राशिमध्ये पहिलो नम्बरको राशि रहन्छ तपाईलाई वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि अत्यन्त राम्रो समय रहेको छ। वृश्चिक राशि उनीहरूको लागि सूर्यले तुला राशिमा प्रवेश गर्दै गर्दा, कार्तिक महिनामा सूर्य तुला राशिमा प्रवेश गर्दै गर्दा व्यापार व्यवसाय फस्टाएर जानेछ। उद्योग धन्दामा लाग्नेहरूको लागि उद्योग धन्दा फस्टाएर जानेछ। कार्यक्षेत्रमा सहजता र सफलता प्राप्त हुनेछ भनेदेखि यस्तै नसोचेका ठाउँमा का यात्रा हुन सक्छन्, रमाइलो मनोरञ्जनात्मक यात्रा हुन सक्छन्। भक्किएका, अड्किएका र रोकिएका कामहरू बन्ने, ऋण, रोग र शत्रुहरू हटेर जाने, घटेर जाने यस्तो योग बन्दछ यी पाँच राशि मध्येको वृश्चिक राशिलाई। वृश्चिक राशि उनीहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा अत्यन्त राम्रो हुने देखिन्छ भने विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा अत्यन्तै राम्रो हुने देखिन्छ। शिक्षण क्षेत्र, कलाकारिता, पत्रकारिता, राजनीति यी क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईले चिन्ता गर्ने दिन गए। तपाई सङ्घर्ष गर्नुहुन्छ भनेदेखि तपाईलाई अवश्य सफलता प्राप्त हुनेछ। पहिलो नम्बरको राशि थियो वृश्चिक राशि। दोस्रो नम्बरको राशि रहन्छ धनु राशि। वृश्चिक राशिको अर्को बुझ्नुपर्ने कुरो के हो भन्नुहुन्छ भने अलिकति खर्च भने बढ्न सक्छ है हजुरको, यो चाहिँ सावधान रहनु होला, खर्चमा विशेष सावधान रहनु होला। दोस्रो नम्बरको राशि रहन्छ तपाईको धनु राशि। धनु राशि उनीहरूको लागि पनि चौतर्फी लाभको योग बन्दैछ। चौतर्फी लाभ भनेको जुनसुकै क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ, आफू लागेको क्षेत्रमा, चाहे तपाईँ सरकारी कर्मचारी हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, चाहे विद्यार्थी हुनुहोस्, चाहे शिक्षण पेसामा लाग्ने जुनसुकै क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि राम्रो रहन्छ धनुराशि उनीहरूलाई। विशेष गरी वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईँ, विदेशको क्षेत्रबाट व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा विदेशको क्षेत्रमा नोकरी गरिरहनु भएको छ, विदेशको क्षेत्रमा श्रम गरिरहनु भएको छ भने तपाईँको श्रमको उच्च मूल्याङ्कन हुनेछ। साथीभाइ, इष्टमित्र, टाढिएका आफन्तजनहरू नजिकै छन्, तपाईबाट टाढा भएका आफन्तजनहरूले साथ सहयोग गर्नेछन्। साथीभाइको सहयोगले गर्दा तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ धनुराशि उनीहरूको लागि। यस्तै गरी तपाई धनुराशि उनीहरूकै लागि विशेष तपाई स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्यको कर्मचारी हुनुहुन्छ अथवा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि तपाई मालामाल हुँदै हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा तपाईलाई मालामालको योग बनाउँछ धनुराशि उनीहरूको लागि। तेस्रो नम्बरको राशिको कुरो गरौँ, मीन राशि। जो मीन राशि हुनुहुन्छ, मीन राशि उनीहरूको लागि पनि यो समय कार्तिक महिना अत्यन्तै राम्रो रहन्छ। मीन राशि उनीहरूको लागि तुला राशिमा प्रवेश गरेका सूर्यले धेरै राम्रो योग दिएर आएका छन्। मीन राशि उनीहरूको लागि लाभै लाभको योग रहन्छ। तपाई अचल सम्पत्ति किन्ने, घर घडेरी किन्ने, गाडी घोडा र जमिनहरू किन्न चाहनुहुन्छ भने तपाईलाई अत्यन्तै राम्रो रहन्छ। अचल सम्पत्ति किन्नेहरूको लागि पनि राम्रो योग बनेर आएको छ भनेदेखि घर घडेरी किन्नेहरूको लागि पनि अत्यन्त राम्रो योग रहन्छ। साथसाथमा व्यापार व्यवसाय फस्टाएर जानेछ, व्यापार व्यवसाय फस्टाउनेछ। ग्रह दशाहरू तपाईका सुमधुर भएर आउनेछन्, ऋण रोग र शत्रुहरू हटेर जानेछन्।
तपाईको जुन मीन राशि हुने दर्शकहरूको लागि। विशेष मैले वृश्चिक, धनु र मीन राशि तीनटा राशिहरू 2082 सालको कार्तिक महिनामा मालामाल र धनी हुँदै गरेका तीन राशिका बारेमा जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने फेरि पनि तपाईले गर्न भ्याउनु भएको छैन, बिर्सिरहनु भएको छ भने टुक्लुक्क सब्स्क्राइब गरेर सर यो लाइभलाई सेयर पनि गर्नुहोला। अब चौथो नम्बरको राशिको कुरो गर्नुपर्दा तपाईलाई विशेष गरी सिंह राशि, सिंह राशि हुने दर्शकहरूको लागि स्त्री प्राप्ति भन्ने योग रहन्छ। सिंह राशिलाई त चौतर्फी लाभ रहन्छ, स्त्री प्राप्ति हुने योग देखाउँछ सिंह राशि हुनेहरूको लागि। श्री सम्पत्ति ऐश्वर्य प्राप्ति हुने देखिन्छ, अचल सम्पत्ति प्राप्ति हुनेछ, गाडी घोडाहरू वाहन प्राप्ति, अनेक क्षेत्रमा तपाईँ सफलता प्राप्त गर्दै हुनुहुन्छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुणा भएर बढ्नेछ। घर जग्गा किनबेचको कारोबारीको क्षेत्रमा लाग्नेहरूको लागि, राजनीति क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, शिक्षण पेसामा विद्यार्थी वर्गहरूको लागि अथवा के भन्छ यो सेवा आयोग आदिको परीक्षा प्रतियोगिता पर्खेर बस्नुभएका विद्यार्थीहरूको लागि पनि राम्रो रहन्छ। सरकारी जागिर खाँदै हुनुहुन्छ भने सरुवा र बढुवाको योग रहन्छ तपाईँलाई। राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै धेरै राम्रो मान सम्मान, पद पदवी प्रतिष्ठा प्राप्ति हुन्छ भनेदेखि तपाईँको लागि अत्यन्त राम्रो रहन्छ सिंह राशि हुनेहरूको लागि। र पाँचौं नम्बरको राशि रहन्छ तपाईँ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पनि सुन्दर योग लिएर आएको छ यो कार्तिक महिना। व्यापार व्यवसाय, वैदेशिक क्षेत्र, घर परिवारसँगको सम्बन्ध स्थिति राम्रो रहन्छ। तपाईँको कुनै पनि क्षेत्रको व्यापार व्यवसायमा राम्रो रहन्छ। तपाईँको धेरै दीर्घकालीन समयबाट तपाईँका रोगहरू थिए भने रोगहरू हटेर जानेछन्, ऋणहरू थिए भनेदेखि ऋण पनि हटेर जानेछन्, ऋण रोग र शत्रुहरू हटेर जानेछन् तपाईँ सिंह राशि हुनेहरूको लागि। गरेर मैले जम्मा पाँचवटा राशि सिंह अनि मिथुन, वृश्चिक, धनु र मीन, यी पाँच राशिहरू मिथुन, सिंह, वृश्चिक, धनु र मीन, यी पाँच राशिहरू जो 2082 सालको कार्तिक महिनामा मालामाल हुँदै हुनुहुन्छ उहाँहरूको बारेमा मैले जानकारी गराएँ। फेरि पनि म के भन्न चाहन्छु भने हजुरहरू जो सङ्घर्ष गरिरहनु भएको छ, जो सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूको लागि मात्र यही यो राशि पनि। जो सङ्घर्ष नगर्ने, कामै नगर्ने, अल्छ्याइ गरेर बसिरहनुहुन्छ भने तपाईँहरूको लागि यो राशिले केही पनि गर्नेवाला छैन। हजुरहरू ढुक्क भए हुन्छ, ओहो राशिफल सुनेर म मालामाल हुने रहेछु भनेर नसोचे हुन्छ। विद्यार्थीहरूले पढ्नै पर्छ, व्यापारीले व्यापारको एकदम सङ्घर्ष गर्नै पर्छ। जो सङ्घर्ष गर्नुहुन्छ उहाँहरूलाई सफलता अवश्य नै प्राप्त हुन्छ। 12वटा राशि उनीहरूलाई विशेष भगवती जगदम्बिका माता मनोकामना, भगवती जगदम्बिका माता पाथिभरा माताको कृपा सबै राशिलाई होस्। यो महिना सबैको फलोस् फुलोस् विशेष भन्न चाहन्छु। महालक्ष्मीको कृपा प्राप्त होस्। विशेष गरी हजुरहरू सबैको जय जय होस् भन्दै भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम जय शम्भु।